Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म जलन ऋषि धमला तेरे नाम रियाक्ट गर्न गइरहेको छु। Let's watch it है त।
ऋषि धमला बुवाले सही भन्नुभएको।
बाजे के भनेको? अनि के मा झाँक्ने हो त हजुर? उहाँले हजुरको अपमान गर्नुभयो नि त।
सर्कसको जोकर भनेर रवि लामिछानेले बदनाम पनि गरेका थिए।
कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन छोड्दै हुन्छ।
हेर्नु त, मा झ्याक्ने सर्कसको जोकर रे। उहाँहरू सबलाई चुनाव जिताएर देखाइदिनुपर्छ है।
उनको श्रीमतीलाई मोडल हुन मन लाग्यो। अनुराग भन्ने फिल्ममा लगानी गरेर त्यो बालुवामा पानी जस्तो हो। ऋषि धमला फेरि एउटा चुनावी जुवा खेल्दैछ।
अहिले उम्मेदवार उत्तर क्षेत्र नम्बर 4 को।
अब यो जुवामा हार्ने निश्चित प्राय छ।
होइन, म चुनाव हार्दिनँ।
हारे पनि के भयो त? हातमा सिप छँदैछ, चटपटे पसल थापेर बस्नुहुन्छ नि।
चटपटे बनाउनको लागि के के चाहिन्छ भन्ने कुरा मलाई थाहा छ। खुर्सानीहरू, नुनहरू, जिरा मसलाहरू सबै हाल्नुपर्छ।
सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
के बोले?
अहिलेको कानुन फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार गर्छ।
हजुर के भयो? जे पाए त्यो नबोल्नु न। हजुरले गर्दा दाइले चुनाव हार्नु होला भन्ने डर भइसक्यो। यसरी जे पाए त्यो बोल्नुभन्दा बरु टिकटक बनाएर बस्नु क्या।
I'm so sad for him है। ऋषि दाईको फेरि भोट देखेर चाहिँ म एकदम स्याड भएँ।
ऋषि धमलाको पहिचान भनेको रिपोर्टर।
रिपोर्टर अनि काजु पनि हो। सबले चुनाव चिन्ह काजु किन नराखेको भनेर भन्दैछन्।
चुनाव चिन्ह मोबाइल।
मोबाइल पनि फेरि उनको चाहिँ नोकिया ब्रान्डको मोबाइल रहेछ।
चुनाव चिन्ह मैले मन पराएको।
मलाई त खासै मन परेन। मोबाइल पनि क्यालकुलेटर जस्तो छ। ल भन्नुहोस् त, जनताले मोबाइल चिन्हमा भोट किन हाल्ने?
जीवनमा अनिवार्य आवश्यकता भइसक्यो मान्छेको मोबाइल। आज संसार त मोबाइलमा अडेको छ।
तर फेरि ब्याट्री बिना मोबाइल चल्दैन। ब्याट्रीमा अडेको छ मोबाइल, त्यही भएर भोट केमा?
रौतहटवासीले सायद उनलाई चुनाव जिताउँदैन।
ब्याट्री पनि थियो, मलाई अहिले थाहा हुँदैछ यार। Am I dumb?
रौतहटवासीले सायद उनलाई चुनाव जिताउँदैन।
जित्छु मैले।
आफूलाई त मैले जित्छु जस्तो लागिहाल्छ नि। जनतालाई सोध्नु, जनताले के भन्छ?
नमस्कार, यसपटक हजुरहरूले मोबाइल चिन्हमा छाप। पहिलो पटक नयाँ।
पहिलोचोटि उठोस् दोस्रो, कसैलाई चिन्दैन कसैलाई दिँदैन। विकास गर्दैन त किन दिने?
होइन, म पुरानो होइन, होइन, म साँच्चीकै काम गर्न आएको।
लिएर गयो भने कुर्सीमा बसेर आफ्नो गोजी भर्ने।
देख्नुभयो नि, सब जनता रिसाइरहेछ, देउता रिसाए जस्तो। अब पूजा नगरी गुरुबाट आशीर्वाद नलिई चुनाव जित्न गाह्रो छ है दाइ।
सबै कुरामा जित भएको होस्, हार नभएको होस्।
हो, यतिको आशीर्वाद पाइसकेपछि जित निश्चित।
शर्मिला वाइबा बहिनीले उहाँलाई चाहिँ शुभकामना दिनुभएको छ जितको।
ए त्यसो भए त झन् जित पक्का भयो। ल फुलमाला लगाइदिए हुन्छ अहिले नै।
रन्डीहरूलाई रन्डी गरिदिन्छु।
देखाइदिनु तँलाई मेरो।
हात जोडेर भन्छु, सभ्य हुनुहोस्।
ऋषि धमला
त्यो पनि नामुनो हन्टर हो। त्यो बहिनीले तर्साइरहेको छ त्यसलाई, तामाङ बहिनी के त्यसको।
ICC Men's T20 World Cup is happening right now.
मेरो माइन्डमा हुन्छ छक्का हान्ने। नसोच्नु होला, यो न्युजको लागि मात्रै हो।
Download the app today or visit the official news website. Use the code shown on the screen to unlock exclusive offers.
कहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ भने रौतहटमा लागेछ।
के भने दाइ, हजुरलाई जात्रा जस्तो लाग्यो होला, तर एउटा उम्मेदवारले घर दैलो कार्यक्रम कसरी गर्नुपर्छ, चुनाव प्रचार कसरी गर्नुपर्छ भनेर ऋषि धमलाबाट सिक्नुपर्छ।
पुरा मधेसी बनेर अब एउटा गीत मात्रै गुन्जिन बाँकी छ। और बदले चोलीका पिच्छे क्या है भन्ने गीत पनि बज्न सक्छ। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने गीत पनि बज्न सक्छ उनको चुनावी रौनकमा। तेरे नाम स्टाइलको हेयर स्टाइल छ फेरि। सलमान खानको जस्तो।
आफू सलमान खान जस्तो अनि आफ्नो सपोर्टर चाहिँ अजय देवगन जस्तो।
म अजय देवगन, सर सलमान खान।
सलमान खान र अजय देवगन सँग आएपछि फिल्म पनि हिट, चुनावमा पनि जित।
मेरो त सपोर्टर मित्र।
हजुरलाई पनि मैले सपोर्ट, फुल सपोर्ट दिलबाट गरेको छु।
अनि ल हेर्नुहोस् त, ऋषि धमला दाईको पब्लिकसँगको रिलेसन कनेक्सन कस्तो राम्रो।
आइज बाबु हक गरौँ, आइज बाबु आइज। आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो मलाई। गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाई यो एरियाको डन लाई भनेस् है।
टिभीमा चर्को चर्को बोल्नुहुन्थ्यो, तर रियलमा त हजुरको मन कमलो रहेछ नि दाइ।
जनताहरू धेरै पीडित छन्। म छु, नरुस् नरुस्।
हाँस हेर्न राखेको छ र।
रोएर मान्छेले हाँसेको भन्नुहुन्छ यार दाइ। हजुरको गाउँ कता रे?
गाउँ मेरो रौतहट।
हो, हजुरको गाउँतिरकै उम्मेदवार हो ऋषि धमला।
क्या?
ऋषि धमला को हो त्यो मान्छे?
म यो ऋषि धमला।
मेरो घरमा आएर भन्छ म ऋषि।
होइन, घर घरमा भोट माग्न जानुभयो होला नि।
त्यो रन्डी बुढो।
त्यो मुजी मलाई चिनेकै छैन, किन आएको मेरो घरमा?
होइन, तपाईँलाई म चिन्छु, राम्रोसँग चिन्छु।
पहिला मान्छे चिन्नु पर्यो, चिन्ने मान्छेलाई welcome, नचिन्नेहरू मेरो घरमा आएर हाँगो गर्न मिल्दैन। त्यो मुजी रन्डी बुढो मुजी मलाई मन पर्दैन, त्यो मान्छे कार्टुन। नो ऋषि धमला।
के भन्नुहुन्छ दाइ? अनि ऋषि धमलालाई भोट नदिने हो?
त्यो मुजीलाई म दिँदै दिँदिनँ।
हजुरबाबुको प्रपर्टी कति भन्नुभयो?
हजुरबाबुको प्रपर्टी 15 बिघा।
15 बिघा जग्गा मान्छे राख्ने विचार छ क्या हो? ऋषि धमलालाई भोट हाल्नुभयो भने मल र बिउ पाउनुहुन्छ।
किसानहरूले मल पाउनु पर्यो, बिउ पाउनु पर्यो। देशलाई भ्रष्टाचार मुक्त प्रदेश
बोल्ने हो, थुतु नचलाउने।
मङ्गलसूत्रको सौगान खाएर भन्छु, मेरो श्रीमानले यो गर्नुहुन्छ।
एक वर्षमा बनेन भने के गर्ने?
हजुरले के गर्नुहुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नु।
त्यही त, अहिले जनतासँग नजिक भएको जस्तो नाटक गरेर पछि चुनाव जितिसकेपछि धोका दिने त होइन नि शर्मिला वाइबाईलाई जस्तो जनतालाई।
त्यो मान्छेले मलाई धोका दियो नि।
गलत किसिमको आरोप किन लगाइरहनु भएको छ?
उसले पनि मलाई माया गर्छ।
झुटो कुरा नबोल्नु।
मलाई अहिले ऋषि धमलाले फोन गरिरहेको छ मलाई।
के हो क्या तर यार, चुनावमा एकजना रेपिस्ट उठाएछ, कोहीको के अफेयर भनेर हल्ला हो कि अब त्यो के हो होइन, अब भित्रको कुराहरू लाइक सभ्य मान्छे उठ न, हारे पनि ठिकै छ कि केही भएर, तर सभ्य मान्छे त उठ चुनावमा।
गर्नुहुन्छ तपाईँलाई दाइ जनताको समस्या हल गर्न कता कता फोन गर्नमा बिजी हुनुहुन्छ।
नमस्कार नमस्कार पटेलजी। हेलो राजेशजी, मेरो समर्थन तुरन्त अपाङ्ग भत्ता दिइहाल्नु। ऋषि धमला बोल्दैछु। नम्बर दिनुहोस् त मलाई। 98 76 1 67 भनेको 67।
कल गर, कल गर।
हेलो नमस्कार, मेरो नमस्कार होला।
मुखिया साहब नमस्कार।
कहाँ हुनुहुन्छ अहिले?
अहिले म दलित बस्तीमा छु। त्यहाँ दलितहरूसँग 10,000 रुपियाँ उठाएको रहेछ, घर बनाइदिन्छु भनेर व्यक्तिगत रूपमा तपाईँले।
कति रे?
एकजनाको 10,000 रुपियाँ उठाएको छ।
त्यो अलबलै नछाने कुराकानी 10,000 भन्ने म कहाँ पुग्थेँ यार।
अनि 5,000 तपाईँले लिनु भएको छ नि, 5,000 तपाईँले लिनु भएको छ नि, 5,000
होइन।
एडिटिङ लेभल चाहिँ मान्नुपर्छ यार, कहाँ कहाँबाट खोजेर। ओ my God.
अनि 5,000 तपाईँले लिनु भएको छ नि, 5,000 तपाईँले लिनु भएको छ नि, 5,000।
होइन, मैले चाहिँ 2,000 रुपियाँ दाम दिएको थिएँ।
अनि त्यो पैसा किन लिएको त?
के गर्नु त यार, दिएको थियो गर अनि फर्काइदिने कुरो भएन।
त्यो पैसा किन उठाउनु भयो? तपाईँलाई पैसा उठाउने अधिकारै छैन।
मैले पैसा मागेको होइन यार।
त्यो 5-5 हजार रुपियाँ लिएर पनि अझ घर बनाएको छैन, किन भन्नुहोस् त?
त्यो कुरो त बिल्कुल नगर्नुहोस्।
त्यो पैसा पनि खायो, घर पनि बनेन, 2 वर्ष भइसक्यो।
तेरो बाले खाएको छ यहाँ?
यहीँ ओ बोडा खायो भन्दैछ त।
वाडा खागेले।
पैसा तपाईँको कसले खायो त उस भए?
तेरो बाउले खाएको होला।
होइन, जस्तो उनीहरूको पैसा त गयो नि त होइन, जस्तो उनीहरूले त पैसा दिए नि त तपाईँलाई।
रुपियाँ दिन्छ पनि जसको पनि लट्काइदिन्छु क्या मैले।
त्यो पैसा फिर्ता दिनुहोस् न त अब।
अरे?
त्यो पैसा फिर्ता दिनुहोस् न त। हेलो।
What's up?
यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
ल हजुर है।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
के भन्नु क्या, थाहा छ क्या सबलाई क्या।
जनता जान्न चाहन्छ, बताउनु छ तपाईँले।
त्यस्तरी लाज लाग्छ क्या।
समझ रहे हो ना? प्रधानमन्त्रीको नाम त तपाईँलाई थाहा छ।
मलाई थाहा छ।
भन्नुहोस् तपाईँ।
प्रचण्डे।
होइन, गलत।
पेट लागेको जस्तो लाग्यो।
मासु कारणले मोटाएको?
बियर बियर बेसी बियर।
तपाईँले पिउँदाखेरि कति बोतल पिउनुहुन्छ बियर?
अब खाइरह हुन्छु म त, जडे हो।
रक्सी कति पिउनुहुन्छ तपाईँ?
रक्सी त खान्छु तर त्यस्तो खाँदिनँ।
याद राख, मेरो बाउको रक्सी खाएर बसिरहेको छस्।
बदमास नगरे मसँग।
माछुकी भिजन भाइ।
माछ।
सही कुरा बोल्नुहोस्। जनताको प्रतिनिधि हो।
जुत्ने भए आइज।
के गर्छस्?
यही बोतल हान्छ टाउको टाउको।
You see मलाई के भन्दैछ?
फ्ल्याट बोल्नलाई आएको
तपाईँ एकछिन चुप लागेर बस्नु।
तैँले खोडा खान्छस् है, तर बढी बोलिस् भने
बोल्ने हो, थुतु नचलाउने।
तेरो घाँटी काट्न आउँछु।
मसँग जुत्नै आउनुपर्छ नि फेरि।
अब हेर्दैछ भिजन भाइ, तेरो घरमा मेरो खुकुरी हान्ने केटाहरू आएर तँलाई खुकुरी हान्छ कि हान्दैन?
को आउन सक्छ मेरो छेउमा?
मेरो केटाहरू आउँछ माछ तेरो घर।
सुन्नुहोस् है, तपाईँलाई म हात जोडेर भन्छु, सुन्नुहोस्, सुन्नुहोस्।
फेरि मलाई सुन भन्दैछ छोरा, तेरो कुरै सुन्न मन छैन।
सुन्ने धैर्य त हुनुपर्छ क्या नेता।
तेरो कुरै सुन्न मन छैन।
मारिदिन्थेँ क्या मैले त।
भिजनलाई मार्दे।
मरिदिन्छु बरु माछ, तर म मारिदिन्छु।
नेताहरूले त आफ्नो तर्क गर्ने हो नि, बाज्ने हो, झगडा गर्ने हो।
सरी ल यार, सरी सरी यार, सरी।
हाम्रो देशको विकास किन हुन सकेन? कारण के है?
काम कम भयो, गफ बढी भयो।
उहाँले भन्नुभयो सरकारले गफ मात्रै गर्यो, भाषण मात्रै गर्यो, काम गर्न सकेन।
हो नि।
अब हाम्रो देशमा छ नि ठुलो महारोग भनेको भ्रष्टाचार हो।
हो, एक्ज्याक्टली।
हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि कामै नगर्ने मान्छेहरू छ नि त।
त्यही भएर खोडा हान्दै गएर रन्पानहरूलाई।
निर्दोष नागरिकलाई मार्न मिल्दैन।
म मारिदिन्छु मुजी।
गएर मार्दे।
माछ भोटे पनि मारिदिन्छु, मासु बाहुन पनि मारिदिन्छु मुजी।
मान्छे मार्न पाइन्छ?
उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्।
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मारिदिन्छु।
असम्भव।
गोली हानिदिन्छु भनिरहेको छु क्या।
गोली हान्नु हुँदैन।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् मार्ने?
Thank you so much, नमस्ते, बाई बाई।
Okay, that's it. हजुरलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video. अनि हजुरहरूलाई चाहिँ मेरो साउन्ड क्वालिटी अहिले कस्तो लागिरहेछ? नराम्रो भन्दा चाहिँ त्यत्रो कमेन्ट गर्ने, माइक भएन, त्यो भएन, यो भएन, त्यो भएन, अनि राम्रो भएपछि ए अँ पछि क्वालिटी राम्रो आएको छ भन्नु पर्दैन। Bye bye.